सो त्यसको लागि चाहिँ हामीले यो कोर्सलाई डिजाइन गरेको छौँ। यो कोर्सको डिजाइन भनेको चाहिँ कसरी भएको छ भन्दा 2.5 मन्थ्स है, ठिक छ। 2.5 मन्थसम्ममा हामीले बेसिक कुराहरू सिक्छौँ। So this is basic English language class, basic English language class. अब यो बेसिक कुरामा हामीले के के पाउँछौँ भन्ने कुरा है। बेसिक भनेको के हो त? रिडिङ हो मेन कुरा हामीलाई चाहिने, हामीले पढ्न जान्नु पर्यो। राइटिङ हो, हामीले केही कुरा लेख्न जान्नु पर्यो। If you have the certain topic, so you need to elaborate it very clearly है। त्यसमा तपाईँले मजाले क्लियरली इलाबोरेट गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो। अर्को छ speaking. This is the most important part and hard and fast कुनै रुल्स छैन कि तपाईँले यसमा चाहिँ यही युज गर्नुपर्छ, यही नै हुनपर्छ भन्ने कुरा छैन, हैन। So as per the country, as per their the language and the native language proficiency, way of tone, pitch फरक फरक हुन्छ है। जस्तो तपाईँले ब्रिटिसको कुरा गर्ने अनि त्यसपछि अमेरिकन टोनको कुरा गर्ने भनेदेखि फरक छ, हैन। सो हाम्रो स्पिकिङ के हुनु पर्यो? क्लियर हुनु पर्यो, कन्साइज हुनु पर्यो, बुझ्ने हुनु पर्यो। रिडिङ, राइटिङ, स्पिकिङ र हाम्रो पार्ट अर्को पनि छ, के हो भन्दाखेरि लिसनिङको पार्ट। लिसनिङको पार्ट पनि हाम्रो के हुनु पर्यो? राम्रो हुनु पर्यो। यो चारैवटै पार्टलाई चाहिँ कम्बाइन गरेर हामीले यो बेसिक 2.5 मन्थसम्ममा पढ्छौँ, ओके, यो क्लासेसमा। अब फर्स्ट पार्ट हाम्रो के रहन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा हाम्रो पार्ट रहन्छ यसमा राइटिङको पार्ट रहन्छ है। राइटिङको पार्टभित्र के रहन्छ? एसे लेख्ने हो त? होइन, त्यो पनि हो, तर होइन। सुरुमा हामीले के जान्नु पर्यो? सबैभन्दा सुरुमा हामीलाई एउटा सेन्टेन्स बनाउनको लागि र सेन्टेन्समा बोल्नको लागि we need certain word. हामीलाई जस्तो नेपालीमा हामीले पढ्छौँ नि नाम सर्वनाम भने जस्तै हामीलाई चाहिन्छन् इङ्ग्लिसका केही वर्डहरू, जस्तो नाउन थाहा पाउनु पर्यो, त्यसको प्रोनाउन के हुन्छ, पोसेसिभ फर्महरू के के हुन्छन्, भर्ब भनेको के हो, ठिक छ, भर्बको टाइप्सहरू के के छन्, एक्जुलरी भर्ब, मेन भर्ब कुन वर्डमा कसरी युज गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को भनेको सेन्टेन्स फर्मेसन। यसरी भन्दा पनि हामीले राइटिङको पार्टमा एउटा ग्रामर पढ्छौँ है, मोस्ट इम्पोर्टेन्ट कुरा ग्रामर पढ्छौँ है। अनि अर्को छ फ्री राइटिङ सेसन भन्छ। यसमा चाहिँ हामी फ्री राइटिङका सेसनहरूलाई पनि कन्डक्ट गर्छौँ, जस्तो कुनै टपिकलाई कसरी लेख्ने, कुनै टपिकको बारेमा हाम्रो जुन एउटा कग्नेटिभ थिङ्किङ स्किल छ त्यसलाई कसरी बिल्डअप गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। अब कुराहरू यो ग्रामरको पार्टमा के हो त? मेन हामीलाई फन्डामेन्टल्स भनेकै त्यही ग्रामर हो, होइन। स्ट्रङ बनाउनु छ भनेदेखि हामीले ग्रामरलाई स्ट्रङ बनाउनु पर्छ। त्यसको लागि हामी सिक्छौँ बेसिक ग्रामरका कुराहरू, जसमा नाउन, त्यस पछाडि तपाईँको चाहिँ प्रोनाउनका कुराहरू आउँछन् है, त्यस पछाडि तपाईँको भर्बका कुराहरू आउँछन्, ठिक छ, एडभर्बका कुराहरू आउँछन्, एडजेक्टिभका कुराहरू आउँछन्, होइन। त्यसै गरी सेन्टेन्सलाई कहिलेकाहीँ बोल्दाखेरि हामीले प्यासिभ फर्ममा बोल्नुपर्ने हुनसक्छ, प्यासिभका कुराहरू भन्न सक्छन्। हामीले कसैको भनाइलाई जस्ताको तस्तै युज गर्नुपर्ने हुनसक्छ। So in that case we need to use reported speech भन्छ, जसलाई हामीले न्यारेसन भनेर पढेको छौँ, होइन। यी कुराहरू सिक्छौँ। अब यति मात्र होइन यसमा है, यति मात्र होइन, हामीले यो बेसिक कुरामा अरू कुराहरूलाई पनि एड गर्नुपर्ने हुन्छ, ठिक छ। सेन्टेन्स तपाईँको कन्स्ट्रक्सनका कुराहरू आउन सक्छन्, होइन। अब यो सकिसके पछाडि अर्को पार्टमा जान्छौँ हामी, जब यी कुराहरू सिकिसक्छौँ, नाउन, प्रोनाउन, एडभर्ब, एडजेक्टिभ, त्यसै गरी प्यासिभमा लानको लागि, रिपोर्टेड स्पिचमा गर्नको लागि जब सिक्छौँ, त्यस पछाडि हामी अर्को पार्टमा आउँछौँ। सेकेन्ड पार्ट हो यही है, फर्स्टभित्रको सेकेन्ड पार्ट हो सेन्टेन्स फर्मेसन है। Sentence formation. अब हामीलाई थाहा भयो नाउन भनेको यस्तो हुँदो रहेछ, प्रोनाउन भनेको यस्तो हुँदो रहेछ भनेर थाहा भइसके पछाडि अब हामी सेन्टेन्स फर्मेसनमा जान्छौँ। सेन्टेन्स फर्मेसन भनेको के? एउटा हामीसँग हुन्छ सिम्पल सेन्टेन्स हुन्छ है, सिम्पल सेन्टेन्स हुन्छ, जस्तो I eat rice, जसमा के हुन्छ? सब्जेक्ट हुन्छ, भर्ब हुन्छ र अब्जेक्ट हुन्छ। एउटा सेन्टेन्स बन्नका लागि यो चाहिन्छ चाहिन्छ, अदरवाइज एउटा सेन्टेन्स बन्दैन। अर्को अलिक कम्प्लेक्स सेन्टेन्स भन्छ है। कम्प्लेक्स सेन्टेन्स कस्तो हुन्छ? सब्जेक्ट हुन्छ, एक्जुलरी भर्ब हुन्छ, मेन भर्ब हुन्छ, अब्जेक्ट हुनसक्छ, इन्डाइरेक्ट अब्जेक्ट हुनसक्छ, डाइरेक्ट अब्जेक्ट हुनसक्छ, एडजेक्टिभ हुनसक्छ अथवा एडभर्ब हुनसक्छ है, जे पनि हुनसक्छ। यो अलिकति के कम्प्लेक्स सेन्टेन्स है। हो, यसरी हामीले सेन्टेन्स फर्मेसन बनाउन सिक्छौँ। किन? फ्री राइटिङमा चाहिने तपाईँलाई के हो? सेन्टेन्स फर्मेसन हो है। सेन्टेन्स फर्मेसन नगरिकन तपाईँले फ्री राइटिङको पार्टलाई हेर्न सक्नुहुन्न। सो ग्रामरको पार्टमा हामीले के के सिक्छौँ? नाउन सिक्छौँ, प्रोनाउन सिक्छौँ, भर्ब सिक्छौँ, अब्जेक्ट त हामीले त्यत्तिकै सिकि नै हाल्छौँ, एडजेक्टिभ सिक्छौँ, एडभर्ब सिक्छौँ होइन। त्यसै गरी हाम्रो प्यासिभका कुराहरू हेर्छौँ, रिपोर्टेड स्पिचका कुराहरू हेर्छौँ, आर्टिकल्स कसरी युज गर्ने भन्ने कुराहरू युज गर्छौँ हामी होइन। जति बेला पनि हामी the use गरिरहेको हुन्छौँ, जति बेला पनि हामी अ युज गरिरहेको हुन्छौँ, एन युज गरिरहेको हुन्छौँ, what are the case, कुन केसमा हामीले युज गर्ने, सो त्यसलाई हामीले के भन्छौँ? आर्टिकल्स भन्छौँ। आर्टिकल्स हामी सिक्छौँ। Articles, reported speech, passive, adjective, adverb, verb, noun, pronoun, यी कुराहरू हामी हेर्छौँ सेन्टेन्स फर्मेसनमा है। अनि अर्को भनेको अब यो थाहा पाइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि डेली बेसिस कन्भर्सेसन हेर्छौँ हामी। डेली बेसिस कन्भर्सेसनहरू के के कुराहरू चाहिँ हुन सक्छन् त डेली बेसिस कन्भर्सेसन है, कन्भर्सेसन। अब डेली बेसिस कन्भर्सेसनमा चाहिँ जस्तो मानौ तपाईँले डेली बेसिसमा सपिङको लागि जानुभयो भने त्यो सपिङमा जाँदाखेरि तपाईँले के कसरी युज गर्ने, तपाईँ बस स्टपमा हुनुहुन्छ भने बस स्टपमा बस्दाखेरि कोसँग हामीले कुनै मान्छेसँग लोकेसनको बारेमा कुराकानी गर्नु पर्यो भने कसरी गर्ने, यस्ता कुराहरू डेली बेसिसमा युज हुने कन्भर्सेसनका कुराहरू हामी यहाँनिर लेख्छौँ। म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु त्यसमा, ठिक छ। यो डेली बेसिसका कन्भर्सेसनका कुराहरू भए, सपिङका कुराहरू हुन सक्छन् होइन, बस स्टपमा बस्ने कुराहरूदेखि लिएर हरेक कुराहरू हुन सक्छन् यहाँनिर है। अनि अर्को भीमा हामी हेर्छौँ के भन्दा भोकाबुलरीको पार्ट हेर्छौँ। अब भोकाबुलरी किन चाहिन्छ होइन, भोकाबुलरी पार्ट हेर्छौँ। भोकाबुलरी पार्ट भनेको नेपालीमा शब्द भण्डार भन्छ होइन, यो त चाहिन्छ चाहिन्छ, शब्द भण्डार भन्ने चिज चाहिन्छ। खाना पकाउनका लागि भकारीमा भण्डार भए जस्तै तपाईँले सेन्टेन्स बनाउनको लागि पनि तपाईँसँग के चाहियो त माइन्डमा शब्दका भण्डार चाहिए। त्यत्तिकै चाहिँ सेन्टेन्स फर्मेसन हुँदैन। Otherwise if you don't have the enough vocabulary part, so you could not able to make one sentence है। तपाईँ सक्नुहुन्न बनाउनको लागि, ठिक छ। त्यसको लागि तपाईँसँग के हुनु पर्यो त भन्दाखेरि त्यति बेला तपाईँसँग भोकाबुलरीको पार्ट हुनु पर्यो है। अब भोकाबुलरीमा पनि हामी हेर्छौँ है, कसरी युज गर्ने, के हो कस्तो हो भन्ने कुराहरू, भवेलका कुराहरू हेर्छौँ हामी, कन्सोनेन्टका कुराहरू हामी हेर्छौँ, कन्सोनेन्ट साउन्ड सिस्टमका कुराहरू, प्रिफिक्स सफिक्सका कुराहरू हेर्छौँ हामीले होइन। एलवाई कसरी लाग्छ सब्जेक्टमा, के अरे तपाईँको भर्बमा, एडभर्बमा के कुराहरू लागिरहेका हुन्छन् भन्ने कुराहरू हामी हेर्छौँ। अब यसमा चाहिँ म तपाईँहरूलाई के दिन्छु भन्दाखेरि मिनिङ दिन्छु, ठिक छ। Meaning and their like their pronunciation, प्रोनाउन्सिएसनका कुराहरू दिन्छु है। म डेली बेसिसमा तपाईँहरूलाई यहाँबाट, ठिक छ, डेली बेसिसमा 50 वर्ड दिन्छु। त्यो 50 शब्द तपाईँहरूले के गर्ने, अब रिसाइट गर्ने हो कि होइन अथवा के गर्ने हो, त्यो तपाईँहरूले गर्नु पर्यो है, याद गर्नु। त्यो हरेक दिन 50वटा शब्द तपाईँहरूले याद गर्नु पर्यो होइन। जस्तो इट भनेको खानु, स्लिप भनेको सुत्नु भने जस्तै अरू तपाईँहरूलाई कुराहरू हामीले दिन्छौँ त्यहाँनिर पिडिएफ बनाएर पठाइदिन्छु म। त्यो पिडिएफमा तपाईँहरूले हेर्नु पर्यो, सार्नु पर्यो, कपीमा प्र्याक्टिस गर्नु पर्यो है। अनि एभ्री डे हामी प्र्याक्टिस चाहिँ गर्नु पर्यो, विदाउट प्र्याक्टिस त्यो पोसिबल छैन फेरि, ठिक छ। अनि हामी सेकेन्ड डेबाट, so this is the first day, second डेबाट चाहिँ हामी लाइभ कन्भर्सेसन सबै कुराहरू हामी गर्छौँ। It's mandatory to open your video as well है। भिडियो ओपन गर्ने, अगाडि टक्कसँगले कपी राख्ने, अनि त्यस पछाडि भन्ने है। अब यो पार्ट भयो, ठिक छ। यो बेसिक ग्रामरको पार्टमा हामीले यी कुराहरू हेर्ने भयो। अब रिडिङको पार्टमा प्यासेज पढ्नेदेखि लिएर स्पिकिङको पार्टमा यो इन्ट्रोडक्सन पार्ट है। स्पिकिङको पार्टमा चाहिँ हामी के गर्छौँ त, स्पिकिङ पार्टमा हामी क्याजुअल कन्भर्सेसन हामीले साथीसँग कसरी कुराकानी गर्ने होइन। अर्को फर्मल कन्भर्सेसनका कुराकानी गर्छौँ हामी, फर्मल कन्भर्सेसन कसरी गर्ने भन्ने कुराहरू हामी हेर्छौँ यो भित्र है। त्यस पछाडि हामीले अर्को पार्टलाई कभर गर्ने भनेको क्याजुअल कन्भर्सेसन, फर्मल कन्भर्सेसन र यो इन्ट्रोडक्सन पार्ट हामी हेर्छौँ। Introduction is the most important part है। Whenever and whatever you are going to learn, so first you need to introduce yourself perfectly, then you will be able to write, read, listen and everything है। तपाईँ आफूलाई इन्ट्रोड्युस गर्न सक्नुभयो भने चाहिँ सबै कुराहरू मजाले गर्न सक्नुहुन्छ। अदरवाइज आफूलाई इन्ट्रोड्युस पर्फेक्टली गर्न सकिएन भनेदेखि so this is not worth it है, त्यो वर्थ it चाहिँ नहुन सक्छ। यो कुरा हामी हेर्छौँ, स्पिकिङको part, casual conversation, formal conversation र इन्ट्रोडक्सनको पार्ट भयो। ओके, अब यो एउटा सेन्टेन्स बनाउन चाहिने कुरा के? Subject, verb, object. Complex sentence बनाउन चाहिने कुरा पनि यो हामी हेर्छौँ। त्यस पछाडि राइटिङ पार्टमा यी कुराहरूलाई हामीले हेर्ने भयौँ। त्यस पछाडि बेसिकमा हामीले रिडिङ, राइटिङ, स्पिकिङ र लिसनिङ। लिसनिङमा के हो त? लिसनिङमा हामी फरेनर्सको भिडियोजहरू सुन्छौँ, अडियो बुक्सहरू हेर्छौँ, के रहेछ त त्यसलाई, होइन? जस्तो हामीले द भन्ने कुरालाई, टिएचई the भन्ने कुरालाई फरेनर्सले दि भनेर प्रोनाउन्सिएसन गर्छन्। सो होइन, प्रोनाउन्सिएसनको वर्डहरू हामी डेभलप भन्छौँ, तर उनीहरूले के भन्छन्? डेभलप भन्छन्। त्यो के छ त? त्यो वर्डको ब्रेकडाउन, होइन, पिच, टोन, क्लियरिटी कसरी आउँछ, त्यो way of speaking we need to improve है। यसमा हामीले लिसनिङ पार्टलाई हेर्छौँ, हाम्रो लिसनिङ क्यापासिटी कस्तो छ, वर्डहरूलाई हामीले कसरी क्याच गर्न सक्छौँ। Speaking part means your speaking proficiency, your introduction part, your introductory part, how you introduce yourself, होइन, among the colleagues, among your teachers as well. In casual conversation, how you introduce yourself as in a front of mass, यो कुराहरूलाई हामीले हेर्छौँ। अब रिडिङको पार्टमा यो reading proficiency, the pronunciation of the word, how much you pronounce in purity, कसरी तपाईँ शुद्ध तरिकाले प्रोनाउन्सिएसन गर्नुहुन्छ। राइटिङको पार्ट भनेको यो पार्टहरू भयो है। सो यति पार्ट सिक्दाखेरि अलमोस्ट तपाईँहरूको चाहिँ कति सकिन्छ? 2.5 मन्थ्स इनफ हुन्छ है। अब यति सिक्नु भनेकै so this is enough in this level, ठिक छ। सो बेसिक लेभलमा यति सिक्नु भनेको इनफ नै हुन्छ। अब एडभान्स लेभलमा गइसके पछाडि हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। एडभान्स लेभलको इङ्ग्लिस भनेको तपाईँको चाहिँ प्रोफिसियन्सी टेस्टका कुराहरू हामी हेर्छौँ होइन। त्यसमा चाहिँ हाम्रो प्रोफिसियन्सी, तपाईँको लेभल कतिसम्म चाहिँ इन्क्रिज भयो भन्ने कुरालाई त्यसमा एडभान्स इङ्ग्लिसमा हामी हेर्छौँ। अब एडभान्स इङ्ग्लिसको भनेको सेन्टेन्स फर्मेसनकै कुराहरू पर्छ त्यसमा, तर यो तरिकाको हुँदैन है। यसमा चाहिँ हामीले already verb, adverb, noun, pronoun, sentence बनाउन, टेन्सका कुराहरू जस्तो सिम्पल टेन्सका कुरा, पास्ट टेन्सका, फ्युचर टेन्सका, त्यसै गरी तपाईँको चाहिँ प्रेजेन्ट टेन्सका, यी टेन्सहरूलाई हामीले मजाले युज गर्न सिकिसके पछाडि न पछाडि जान सक्छौँ, अदरवाइज त्यत्तिकै चाहिँ जान गाह्रो हुन्छ है। ठिक छ। सो यो चाहिँ हाम्रो के रोड म्याप, यो रोड म्याप अनुसारले हामीले पढ्छौँ। कुरा बुझ्यो? बुझ्यो कि नै? Got it?
बुझ्यौँ सर, बुझ्यौँ।
Got it, got it, got it. यति हामीले बुझिसके पछाडि हामी भोलिदेखि सुरुमा, सो सुरुमा मेरो भोलिको क्लासेसमा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अहिले मैले है एउटा असाइनमेन्ट दिएँ तपाईँहरूको लागि। तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन पार्टलाई प्रिपेयर गरेर आउनुहोस् ल, कसरी भन्न सक्नुहुन्छ, how you introduce yourself. So first you need to prepare है। So what are the requirements? Introduction part है, इन्ट्रोडक्सन पार्ट। इन्ट्रोडक्सन पार्टमा रिक्वायरमेन्ट भनेको ओपन the video हैन, जबसम्म कन्फिडेन्स हुनुहुन्न तबसम्म बोल्न सकिन्न है। त्यस पछाडि अर्को भनेको सो हामी के गर्नु पर्यो, आई कन्ट्याक्ट गर्नु पर्यो, आई कन्ट्याक्ट हुनु पर्यो, ठिक छ। अगाडि तपाईँले क्यामेरामा हेरेर बोल्न सक्नु पर्यो, मेन कुरो भनेको है त। इन्ट्रोडक्सन पार्टमा तपाईँहरूले भिडियो ओपन गर्नु पर्यो, आई कन्ट्याक्ट गर्नु पर्यो र त्यस पछाडि अनि स्पिकिङ बोल्न पर्यो। भोलिको तपाईँहरूको काम है। फर्स्टमा सबैभन्दा हामीले क्लासेस स्टार्ट गरेको 5 मिनट्स चाहिँ इन्ट्रोडक्सन पार्ट नै हुन्छ। त्यसमा ऱ्यान्डमली म जसलाई नै सोध्न सक्छु है, फेरि कुरा बुझ्यो नि, इन्ट्रोडक्सन पार्ट हुन्छ, त्यो तपाईँहरूले प्रिपेयर गरेर आउने। अब इन्ट्रोडक्सन पार्टमा के राख्ने त? नेम राख्ने तपाईँको, ठिक छ, एड्रेस राख्ने, एजुकेसन लेभल राख्ने है, इन्ट्रेस्ट राख्ने, तपाईँको इन्ट्रेस्ट केमा छ, ठिक छ। त्यस पछाडि तपाईँको हबिजहरू के के छन्, तपाईँको फ्यामिली ब्याकग्राउन्ड के छ, त्यो कुरा हेरौँ अहिलेलाई, ठिक छ। अहिले इन्ट्रोडक्सन पार्टमा यति भए इनफ हुन्छ है। Name, address, education, interest, hobby and family background है। ल, यति पार्टलाई तपाईँहरूले कभर गर्नुहोला। र हामी यो आजको क्लासेसमा हामीले जस्ट यो formal interactions about the road map, how we study up to 2.5 months, so what are the courses we cover up to this time, यो कुरालाई हामीले हेऱ्यौँ आज है। Reading, writing, speaking and listening, this is the core English language paraphrase.
Reading, writing, speaking and listening, whenever and whatever. तपाईँ इङ्ग्लिसमा जेसुकै गर्नुहोस्, जतासुकै जानुहोस्, यी चारैवटा क्राइटेरियाभित्र रहेर गर्नुहुन्छ, त्योभन्दा बाहिर जानै सक्नुहुन्न, ठिक छ? यही चारैवटा क्राइटेरियाभित्रको बेसिक हो एउटा ग्रामरको पार्ट, जसमा हामीले टेन्सका कुराहरू हेर्छौँ, noun, pronoun, verb, adverb, adjective, passive, reported speech, articles, there is lots of things, conjunction, connectives, okay? So like this, although, even though, though, while, when, even. So like how we use this word is also matters in our this level, okay? So also in the grammatical part, if you are perfect in noun, pronoun, verb, adverb, adjective, passive, then you are able to make the simple sentence. So if you know all that things, then you can make the complex sentence as well. After that, you have stored yourself at least 50 words in a day. Need to learn new, like what? Abandon means what? Abundance means belly. Belly means what? Stomach. So this is the similar meaning. हामीलाई थाहा हुनु पर्यो त्यसको, यसको मिनिङ भनेको यो, यसको मिनिङ भनेको यो, यसको मिनिङ भनेको यो, हैन? यो कुरा हामीलाई थाहा हुनु पर्यो। जस्तो डेभलप, कन्स्ट्रक्सन, बिल्ड, यसको मिनिङ त एउटै होला नि त, तर कन्टेक्स्ट अनुसारले फरक पर्न जान्छ फेरि, हैन? कहाँ युज गरेको छौँ भन्ने सेन्टेन्सले फरक पार्न जान्छ। हो, त्यो कुरालाई हामीले सिमिलर मिनिङ, त्यसको अपोजिट मिनिङ के हुन्छ, हैन, एन्टोनिम्स, सेनोनिम्स, त्यो सबै कुराहरू हामीले हेर्छौँ। त्यसमा चाहिँ भोकाबुलरीको पार्टमा हामीले अरूतिर जाँदैनौँ। जस्ट म तपाईँको त्यो वर्डहरूको मिनिङ र त्यसको प्रोनाउन्सिएसन र डेली बेसिसमा म 50वटा तपाईँहरूलाई घोक्नका लागि हुन्छ, सम्झिनका लागि हुन्छ, पढ्नका लागि हुन्छ, के गर्नका लागि हुन्छ, त्यो 50वटा तपाईँहरूले सट्टसँगले गर्नु पर्यो र मलाई सुनाउनु पर्यो। स्पिकिङको पार्टमा मैले भनिहालेँ, क्याजुअल कन्भर्सेसन, फर्मल कन्भर्सेसन र इन्ट्रोडक्सन हुन्छ। Casual conversation like this, formal conversations in your official use, होइन? So after completion this course you are able to take your interview as well है। तपाईँलाई।